नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहेर यो कार्यक्रम यसै बेला हरेक दिन प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी विशेष गरेर विकास र त्यससँग अन्योन्याश्रित रूपमा जोडिएको वातावरण र संरक्षणको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामी कहाँ विशेष गरेर विकासलाई भौतिक पूर्वाधारसम्म एकदमै सघन रूपमा जोड्ने गरिन्छ। यो अन्यथा पनि होइन, तर विकास चाहिँ भौतिक पूर्वाधार मात्रै नभएर यसका अन्य धेरै पाटाहरू पनि छन्। यसमा संरक्षण पनि पर्छ, यसमा विभिन्न पाटाहरू, विपद को न्यूनीकरण आदि विषयहरू पनि पर्ने गर्छन्। तर हामी कहाँ विकास निर्माणका काम अगाडि बढाउँदा, विशेष गरेर भौतिक पूर्वाधारका काम अगाडि बढाइँदै गर्दाखेरि यी चिजहरूलाई ध्यान दिइएको छ कि छैन? ध्यान दिइएको भए विपदले, बाढी पहिरोले किन यति धेरै हाम्रा भौतिक संरचनाहरूमा क्षति पुर्याइरहेको छ, किन यति धेरै जनधनको क्षति भइरहेको छ त? यो एउटा अहिले ज्वलन्त प्रश्न बनेको छ। आज हामी यी सवालहरू र यससँग जोडिएका अन्य प्रसङ्गहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव अर्जुन जङ थापा। उहाँ सडक विभागका पूर्व महानिर्देशक पनि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हस्, नमस्कार। हस्, धन्यवाद।
हामी कहाँ विकासलाई भौतिक पूर्वाधारसँग धेरै जोडिन्छ।
हजुर,
अब हरेक बर्खामा थाहा हुन्छ हामीले के गर्यौँ, के गर्नुपर्ने रहेछ भन्ने कुरा। यो हामीले विकास निर्माण भौतिक पूर्वाधारको निर्माणलाई अगाडि बढाउँदै गर्दाखेरि दिगो विकास, वातावरण संरक्षण र वातावरणमा असर नपारिकन त्यसलाई चाहिँ निर्माण सम्पन्न गरौँ ताकि कुनै पनि प्राकृतिक विपदले यसमा असर नपरोस् भनेर त्यो कुरामा कतिको ध्यान दिइन्छ?
यो चाहिँ अक्सर गरेर 1980को दशकदेखि नै यो वातावरण मैत्री निर्माण गर्नुपर्छ भनेर EIA लगायत EIA र वातावरणीय अध्ययन, प्रभाव अध्ययन पनि गर्ने र ती वातावरणीय प्रभाव अध्ययनले औँल्याएका कुराहरू चाहिँ निर्माणको सँगसँगै वातावरणलाई पनि सँगसँगै संरक्षण गरेर अगाडि बढ्नुपर्छ भन्ने धारणाका साथ चाहिँ यो हाम्रो वातावरणीय संरक्षण ऐन पनि आयो। यो चाहिँ 2093-94मा ऐन पनि आयो, त्यसपछि चाहिँ नियमावली पनि आयो। अनि यो 4 वर्ष अगाडि, 4-5 वर्ष अगाडि 1906 के अरे हाम्रो 2019 18-19मा पनि त्यसलाई फेरि नयाँ कुराहरू समेटेर नयाँ ऐन पनि ल्याइयो। तर के भयो भने त्यो वातावरण ऐन भनेको र त्यसले दिएका प्रावधान अनुसार गर्नुपर्ने वातावरणीय प्रभाव अध्ययनहरू त्यो चाहिँ कस्तो भयो भने श्राद्ध गर्ने हिसाबको मात्र भयो।
ए
यो चाहिँ के भयो भने वन मन्त्रालय, वन तथा वातावरण मन्त्रालयले वातावरणीय प्रभाव मूल्याङ्कन गर्छ र वातावरणीय यो प्रारम्भिक वातावरणीय अध्ययन चाहिँ सम्बन्धित मन्त्रालयले गर्छ त्यो ऐन अनुसार। अनि त्यो गर्दाखेरि चाहिँ खालि के भयो भने त्यो अलिकति फाइल अड्काउने, अलिकति दुःख दिने, के गर्ने भन्ने लाइनसम्मको लागि चाहिँ त्यो ऐनले काम गर्यो। तर त्यो ऐन अनुसार चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन बनेर अनि त्यसपछि इन्भाइरोमेन्टल म्यानेजमेन्ट एक्सन प्लान पनि बन्छ त्यो सँगसँगै। त्यो प्लान अनुसार चाहिँ काम भयो भएन भनेर हेर्ने चाहिँ कोही निकाय भएन, फ्रेङ्कली भन्नुपर्दा। भनेपछि खालि चाहिँ त्यो प्रतिवेदन बनाउने सम्ममा र अनि अलिअलि चाहिँ त्यो बाधा व्यवधान अडचन दिने सम्ममा चाहिँ त्यो ऐन चाहिँ एकदमै कारगर भयो। भनेपछि अब कुनै सडक निर्माण गर्नु छ भने त्यो सडक निर्माणमा अलिकति रोकटोक गर्ने यताउता गर्नेसम्म चाहिँ वन मन्त्रालयले त्यो ऐनलाई भरपुर प्रयोग गर्यो। तर त्यो ऐन अनुसार बन्नुपर्ने वातावरणीय संरक्षणको कार्ययोजना पनि सँगसँगै बनाउनुपर्छ। त्यो कार्ययोजना अनुसार कार्यान्वयन भयो कि भएन भन्ने चाहिँ कोही माइबाप हेर्ने भएन। त्यसको लागि चाहिँ यो विशेष गरेर वैदेशिक सहायताका आयोजनामा चाहिँ सम्बन्धित चाहिँ यो दात्री निकायले आफ्नो एउटा बेग्लै संयन्त्र बनाएर हेर्ने गरेका छ र उसले चाहिँ आफ्नो निगरानी गर्छ। तर नेपाल सरकारको आफ्नो लगानीमा बन्ने आयोजनाहरू जस्तै मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, उत्तर दक्षिण राजमार्ग, यिनीहरू सम्पूर्ण राजमार्गहरू नेपाल सरकारको आफ्नो स्रोतमा बनेका छन्। ती स्रोतमा बनेका राजमार्गहरू र त्यस्तै किसिमका सिँचाइ लगायत अरू चाहिँ संरचनाहरू निर्माण गर्दा बन्नुपर्ने जुन वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन र त्यस सँगसँगै बन्नुपर्ने वातावरणीय सुरक्षा कार्ययोजना, यी दुईटा चाहिँ लागू भयो भएन हेर्ने चाहिँ कोही पनि छैन।
ए भनेको रिपोर्ट चाहिँ बन्छ, तर त्यो रिपोर्ट ठिक हो कि होइन, अब त्यो अनुसार कसरी अगाडि बढ्ने, अथवा त्यसको चाहिँ रणनीतिक ढङ्गले चाहिँ ल यो ठिक छ भनेर पास गरिदिने अथवा हेरिदिने चाहिँ निकाय भएन।
बन्छ। हजुर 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 हजुर, बस त्यो खालि चाहिँ रुख काट्नको लागि।
भनेको यो खालि प्रशासनिक एउटा चाहिँ काम कारवाही मात्रै भयो होइन।
हजुर हो, मात्रै त्यति भएको छ।
यो प्रतिवेदन तयार पारिएन भने काम अगाडि बढाउन सकिँदैन, त्यो भएर एउटा चाहिँ तयार पारिहालौँ भनेर एउटा कागज जस्तो एउटा दस्तावेज।
एक्ज्याक्टली एक्ज्याक्टली,
अझ यहाँले त एउटा महत्त्वपूर्ण शब्द भन्नुभएको छ, श्राद्ध गरिन्छ।
बस एक्ज्याक्टली अहिलेको भएको अवस्था त्यही हो। र अनि यो 90को दशकबाट, यो चाहिँ करिब करिब 2050 साल भनौँ न, 90को दशकबाट चाहिँ यो बायो इन्जिनियरिङलाई चाहिँ एकदमै यो विशेष गरेर चाहिँ भौतिक पूर्वाधार निर्माणमा बायो इन्जिनियरिङ चाहिँ low cost environmental friendly engineering हो भनेर अपनाइएको थियो, नेपाल सरकारले अपनाइएको थियो। त्यति बेलासम्म ब्रिटिस एड थियो अनि उनीहरूले हेरुन्जेलसम्म यो चाहिँ बायो इन्जिनियरिङ प्रविधि चाहिँ एकदम एक्सटेन्सिभ चाहिँ रूपमा लाग्यो। त्यसमा चाहिँ के भने स्मल स्केल इन्जिनियरिङ र भेजिटेसन दुईटा, यो चाहिँ विशेष गरेर वनस्पति र इन्जिनियरिङको संयोजनद्वारा यो हाम्रा भिर पाखाहरूलाई एकदम स्टाबिलाइज गर्ने भनौँ, तिनीहरूलाई संरक्षित गर्ने चाहिँ विधि थियो। त्यो विधि चाहिँ एकदम कारगर पनि भएको थियो र हामी चाहिँ यो साउथ एसियामा वान अफ the pioneer पनि भइसकेका थियौँ। हामी कहाँ भुटान, बङ्गलादेश, भारतबाट पनि बायो इन्जिनियरिङ सिक्न आउँथे। अहिले पनि त्यो बायो इन्जिनियरिङ करिब करिब नामोनिशान मेटिएको अवस्था छ। हामीसित पुराना म्यानुअल, पुराना गाइडलाइन्सहरू चाहिँ अहिले पनि अद्यावधिक छन्। नेटमा पनि हेरेर गयो भने नेटमा पनि देख्न पाइन्छ, तर त्यो फिल्डमा गयो भने फिल्डमा चाहिँ एकदमै नगर्ने देखिन्छ। अहिले कहिले अलिअलि डोली जुन स्थानीय पूर्वाधार विभागले अलिअलि गरेको छ र अनि दात्री निकाय अन्तर्गत चाहिँ निर्माण भएका पूर्वाधारहरूमा चाहिँ उनीहरूले कलिकति टाइटै गरिरहेका छन्। त्यो मामलामा उनीहरूकोमा चाहिँ अलिअलि चाहिँ हुन्छ। त्यसमा पनि के हुन्छ भने त्यो दात्री निकायका आयोजनाहरूमा पनि त्यो चाहिँ एकदम सानो के भने बायो इन्जिनियरिङ भनेपछि थोरै कस्ट हुने चाहिँ काम पर्छ अनि थोरै चाहिँ लागत हुने काममा चाहिँ न त निर्माण व्यवसायको ध्यान जान्छ, न त सरकारी निकायको ध्यान जान्छ, न कन्सल्ट्यान्टको ध्यान जान्छ। अनि त्यसपछि त्यो चाहिँ नेग्लेक्टेड हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ जुन अपेक्षित जुन रिजल्ट आउनुपर्ने हो आएको छैन।
त्यो प्रतिवेदन बनाउँदाखेरि चाहिँ एकदमै प्रणालीगत प्रक्रियागत ढङ्गले उचित ढङ्गले बनाइएको हुन्छ कि त्यो पनि झाराटार्ने हिसाबले नै बनाइएको हुन्छ?
यो चाहिँ के हुन्छ भने कतिपय चाहिँ त्यो कतिपय चाहिँ वन मन्त्रालयका साथीहरूलाई केही लागेको छ, यसलाई चाहिँ यही बेला दुःख दिनुपर्छ र यसले यो कुनै बेला यसले चाहिँ हामीलाई दुःख दिएको छ भन्ने फिलिङ भयो भने चाहिँ उहाँले 12औँ वर्ष पनि दुःख दिनुहुन्छ। एउटा इक्जाम्पल दिन्छु, धनगढीदेखि सतीसम्मको 61 किलोमिटर सडक निर्माण गर्ने बेलामा त्यहाँ बसन्ता वन क्षेत्र पर्छ। बसन्त वन क्षेत्रमा 14 किलोमिटर एराउन्ड चाहिँ त्यो हुलाकी राजमार्गमा वन क्षेत्र पर्छ। 14 किलोमिटर मध्ये उहाँले यो 2067 सालमै 12 किलोमिटरमा रुख काट्ने समेत अनुमति दिनुभयो, तर 2 किलोमिटर चाहिँ उहाँले दिनु भएन। यो 66-67 सालको कुरा। अनि त्यो दिनु हुँदै भएन, दिनै भएन। भारतीय अनुदानको आयोजना थियो, भारत सरकारले दिएको अनुदानको आयोजना त्यो वन क्षेत्र क्लियर नभएपछि त्यो कुरेर बस्न सकेन। त्यो त निश्चित अवधि हुन्छ त्यस्ता अनुदानका आयोजनाहरू, निश्चित समयभित्र साइट क्लियर भएर एकदमै निर्माण स्थल क्लियर भयो भने काम गर्ने हो, होइन भने काम फर्केर जान्छन्। हो, आयोजना फर्केर गयो। तर 2078 सालमा गएपछि त्यो 66 सालमा रोकेको चाहिँ अनुमति उहाँले चाहिँ 78 सालमा दिनुभयो। रेकर्डमा छ, यो रेकर्डेड कुरा गर्दैछु मैले, फेरि अन्यथा कुरा गरेर।
ए भनेको कति वर्ष?
ठ्याक्कै 2066 सालबाट 2078 सालसम्म 12 वर्ष रोक्नुभयो।
ए 12 वर्ष।
12 वर्षपछि दिनुभयो, फेरि 12 वर्षपछि उहाँले पर्मिसन दिनुभयो, अहिले रोड त बनेको छ। अब त्यो 66 सालमा दिएको 12 किलोमिटर त त्यति बेलै दिनुभयो हो नि, 12 किलोमिटर दिएको ठाउँमा 2 किलोमिटर थपिदिएर दिए भए त्यो त्यति बेलै अनुदानमा बन्थ्यो, वैदेशिक सरकारले निर्माण गरेर हामीलाई बुझाउँथ्यो, अनि त्यहाँको जनताले चाहिँ उति बेलै पिच सडक पाउँथे। तर 12 वर्षसम्म पाएनन्, धुलो कच्चीमै हिँड्नु पर्यो, रोड बनेन। तर 12 वर्षपछि दिए, हाम्रो चाहिँ सम्बन्धित निकायले दिए। त्यो 12 वर्षपछि दिँदा त्यहाँ के चाहिँ त्यस्तो एक्स्ट्रा चाहिँ त्यो चाहिँ त्यस्तो किसिमको परिस्थिति जन्मिएको थियो र भनेपछि अलिकति दुःख दिने नियत पनि देखिन्छ, नभएको होइन,
यस्तो चाहिँ किन हुन्छ? तपाईँले भने जस्तै दुःख दिनका लागि मात्रै हो कि त्यहाँ केही चलखेल हुन्छ कि अथवा हेलचेक्राइ हो कि के हो?
खै थाहा छैन, त्यो चाहिँ थाहा भएन। अब यसमा चाहिँ म आफै प्रत्यक्ष इन्भल्भ भएको प्रोजेक्ट हो। फेरि यो हुलाकी राजमार्गमा भारतीय सरकारले त्यति बेला 2066 सालमा सञ्चालन भएका 6वटा आयोजनामध्ये एउटा आयोजना त्यो धनगढीको त्यहीँ मात्रै काम भएको छ, अन्यत्रको त सबै कुनै पनि काम भएन। तर त्यहाँ चाहिँ अब भनिहालेँ नि करिब 15-20 त्यति कारणले गर्दाखेरि 20 किलोमिटर जस्तो सडक चाहिँ निर्माणै भएन। अब त्यस्तो चाहिँ हुन्छ। कोही चाहिँ फेरि एक ठाउँमा म नाम लिन्न, के भयो भने सालको रुख काट्नु पर्यो, सालको रुख हटाउनु पर्यो, एउटा पुल निर्माण गर्नुपर्ने थियो। अनि सम्बन्धित डिएफओ साहब कहाँ गएँ, यस्तो यस्तो एउटा रुख हटाउनु पर्यो, अनि रुख हटाउनु पर्यो, यसलाई चाहिँ के गर्ने होला भनेर सोध्न गएको। डिएफओ साहब फेरि कोअपरेटिभ पर्नुभएछ। उहाँले के भन्नुभयो भने तपाईँले त्यो के अरे त्यो सालको रुख काट्न पाउनुहुन्न, त्यसलाई चाहिँ तपाईँसित ठुलो मेसिन होला, त्यसलाई अलिकति धकेलेर छेउतिर राखिदिनुहोस् भन्नुभयो, जरैबाट छेउतिर झिकेर राखिदिनुहोस् भन्नुभयो, जरैबाट झिकेर राखिदिएँ। कोही फेरि त्यसरी पनि कोअपरेट हुन्छ, अहिले मजाले पुल चलेको छ, त्यसरी कोअपरेट हुन्छ। कहीँ चाहिँ अब त्यो दुःख दिने हुन्छ। अब त्यो व्यक्ति व्यक्तिमा डिपेन्ड हुँदो रहेछ क्या हाम्रो प्रशासन यन्त्रमा।
होइन, हाम्रो यो वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन र कार्ययोजना चाहिँ खालि रुख काट्नेसँग मात्रै सम्बन्धित हो कि भूगोल पनि हेरिन्छ?
हजुर होइन,
जस्तो रसुवामा जुन वितण्डा भयो त्यो त अब ती क्षेत्रहरूमा त हिमतालहरू हुन्छन्, हिमताल फुट्ने सम्भावना हुन्छ, काहीँ खोलै थुनिन्छ विशेष कारणले, अनि त्यो फेरि बाँध भत्किएर त्यो खोला चाहिँ वात्तै आएर चाहिँ बाढी ठुलो जनधनको क्षति गर्ने चाहिँ सम्भावना पनि हुन्छ, त्यता पनि हेरिन्छ।
हजुर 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 हजुर, त्यति देशमा चाहिँ हेरिँदैन, यो त्यति देशमा हेरिँदैन।
ए
यो भनेको त अर्को भूगोलको अर्कै चाहिँ यो के पोलिटिकल इन्टिटीमा रहेको अर्को देशमा रहेको हिमताल फुटेर आएको बाढी हो रसुवाको यो। अनि अब हामीले छोरोल्पा चाहिँ हामीले सुनेका छौँ नि, छोरोल्पा त 15-20 वर्षदेखि सुनेका छौँ। छोरोल्पा पनि त्यस्तै गरी चाहिँ हिमताल पग्ले, त्यो हिम नदी पग्लेर हिमताल बन्यो र एनी टाइम फुट्न सक्छ भनेर नेपाल सरकारले आफैले वैदेशिक विज्ञहरू समेतलाई बोलाएर त्यहाँ हेलिकप्टरबाट मेटेरियल ढुवानी गरेर त्यसलाई साइफनहरू राखेर क्लियर त गर्यो नि त। त्यो नेपाल सरकारले पनि नगरेको चाहिँ होइन, त्यो चाहिँ आफ्नो भूगोलभित्र परेको विषय। अब त्यो चिज छोरोल्पा भ्यायो, अब भ्रेमाथाङ जुन सिन्धुपाल्चोकको मेलम्चीको सिरान, अब त्यहाँ चाहिँ सकेन। अब यो कहीँ चाहिँ अलि इफेक्टिभ पनि भएको छ, अब कहीँ चाहिँ त्यो आफ्नो चाहिँ उसले पनि भ्याएन कि आफ्नो चाहिँ ज्ञानले पनि नभ्याएको हुनसक्छ।
हामी कहाँ विपदको जोखिम पनि उच्च छ,
छ।
त्यो खालि अगाडि दिगो विकासका रणनीति बनाएर मात्रै पनि 100% थेग्न नसकिएला, तर त्यति पनि हुँदैन, एकदमै हेलचेक्राइपूर्ण काम हुन्छ होइन?
हजुर
यहाँले अघि नै त्यो भनिसक्नु।
हजुर हजुर हजुर, एकदम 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 हुन्छ। यस्तो छ, यो चाहिँ हाम्रो भौगोलिक बनावट एकदमै अलिक कमजोरै छ। अब यो एउटा इक्जाम्पल दिउँ न, यो ब्रिटिसहरूले के भन्छ रानी विराटनगरदेखि लिएर धरानसम्म रोड बनाए 1980तिर। अनि त्यो रोडलाई चाहिँ उनीहरूले धनकुटासम्म 50 किलोमिटर सडक बनाउने भनेर उनले थाल्ने गरे। थाल्ने गरेपछि त्यसको उनीहरूको लागत भनेको 63 लाख पाउन्ड थियो।
ए
63 लाख पाउन्डबाट उनीहरूले सुरु गरेको त्यो चाहिँ के अरे त्यो सडक चाहिँ निर्माण हुँदै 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 जाँदाखेरि त यति धेरै पहिरो, यति धेरै चाहिँ डिस्टर्बेन्स आयो वातावरणीय हिसाबले उनीहरूले त्यसलाई चाहिँ धरान धनकुटाको कुरा गरे, त्यो चाहिँ 6.3 मिलियन पाउन्डबाट सुरु गरेको आयोजना त्यो सम्पन्न हुँदा चाहिँ 18.6 कि 7 मिलियन पाउन्डमा गयो।
धरान धनकुटाको सडकमा
3 टाइम्स 300% चाहिँ त्यो चाहिँ लागत बढ्यो कि।
ए ए
त्यो के भने उनीहरूले त्यत्तिकै अचाक्ली तालले छोड्न मिल्दैन भन्ने, छोडेर हामीले लिइहाल्यौँ हाम्रै बेइज्जत हुन्छ, यसलाई चाहिँ जसरी हुन्छ यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ भनेर उनीहरूले त्यसलाई चाहिँ टुङ्ग्याउने हिसाबले 3 गुणा लागत, सुरु लागतको 6.3 मिलियनको पाउन्डबाट 18 पोइन्ट समथिङ मिलियन पाउन्डसम्म खर्च गरे र 3-4 वर्षमा सक्ने भनेको 10 वर्षसम्म उनीहरूले हेरे र त्यहाँबाट उनीहरूले के चाहिँ गरे भने अब बायो इन्जिनियरिङ चाहिँ यसको लागि कारगर हुन्छ कि भनेर त्यसमा अध्ययन पनि ठुलो अध्ययन गरे। त्यो सक्सेस भएपछि ल तिमीहरू यो चाहिँ बायो इन्जिनियरिङ हामीले अध्ययन गरेर ठिक भयो, तिमीहरू अन्यत्र पनि गर भनेपछि दाउन्नेदेखि लिएर हाम्रो चाहिँ यो भोजपुर सडक, पाल्पा सडक, अनि त्यसपछि धादिङका पनि केही सडकहरूमा चाटा स्विसहरू र जिटिजेडले अनि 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 ब्रिटिसहरूले अन्यत्र गरेका आयोजनाहरूमा अहिले गरिरहेका छन् र अहिले पनि रुरल एक्सेस प्रोग्राम अन्तर्गत ब्रिटिसहरूको अनुदानको सडकहरू जुन अहिले विशेष गरेर हुम्लातिर चलिरहेछ त्यसमा पनि त्यो विधि चाहिँ उनीहरूले एकदमै छोडेनन्। अहिलेसम्म पनि त्यसलाई चाहिँ कारगर छ भनेर गरे। हामी सडक विभागले पनि त्यसलाई एक्सटेन्सिभ चाहिँ एकदमै प्रयोग गरेकै हो, नगरे होइन। तर अब त्यो लागत कम हुने, त्यो त्यसको कामको भोल्युम कम हुने, अनि त्यसपछि काम गर्ने पनि झ्याउँछ कि त्यो पानीमा भिजेर काम। अब बिरुवा त अहिले रोप्ने हो नि, अब असार साउनमा जब पानी पर्छ, पानी परेपछि हिउँदभरि चाहिँ त्यो नर्सरीमा बिरुवा उमार्यो, हुर्कायो, अनि जब बर्खा हुन्छ, बर्खा भएपछि हिलोमा बुट लगाएर त्यो भिरमा चढेर बिरुवा रोप्नुपर्छ। अनि त्यो काम गर्नलाई चाहिँ सबैलाई अल्छी लाग्यो, अल्छी लागेर हामी चाहिँ अहिलेको अवस्थामा भयो।
हामीले हाम्रै अनुभवका आधारमा पनि रणनीति बनाएनौँ होइन? यत्रो वर्षको अनुभव छ नि।
बनाएनौँ बनाएनौँ बनाएनौँ।
जस्तो यहाँले धरान धनकुटा सडक निर्माण गर्दाखेरि त्यहाँ गएको पहिरो अनि त्यसले बढाएको लागतको कुरा गर्नुभयो नि, भनेपछि हामी कहाँ यो प्राकृतिक विपत्ति बाढी पहिरोको जोखिम कति छ भन्ने कुरा त हामीले त्यो विकास निर्माणको चाहिँ भौतिक पूर्वाधारहरूको चाहिँ एउटा प्रारम्भिक खाका सुरु गर्दै गर्दादेखि नै त्यो एउटा अभ्यास हामीले गर्न पायौँ नि, त्यो अनुभव गर्न पायौँ नि।
हजुर हजुर हो, हजुर, एकदम एकदम एकदम
तर त्यो अनुसारको रणनीति, त्यो अनुसारको कार्यक्रम, त्यो अनुसारको कार्ययोजना चाहिँ हामीले अहिलेसम्म बनाउन सकेका छैन अथवा गर्न सकेका छैन।
हामीले बनाएका छैनौँ, बनाएका पनि छैनौँ र त्यो प्रविधिलाई चाहिँ हामीले छोड्नुहुन्न। त्यसलाई चाहिँ त्यो लो कस्ट विधि र चाहिँ यो वातावरणीय संरक्षण गर्ने खालका चाहिँ जुन टेक्नोलोजी छन् त्यसलाई हामीले चाहिँ छोड्नुहुन्न, यसलाई चाहिँ हामी झन् बढाएर लानुपर्छ भन्ने सोच पनि चाहिँ हाम्रोमा भएन। र यो के मेनली चाहिँ के भयो भने हाम्रो प्रशासन यन्त्रमा चाहिँ अब म महानिर्देशक भएँ, अब म महानिर्देशक भएपछि अब म महानिर्देशक भयो कुर्सीमा बसेको भोलिपल्टबाट फेरि अर्कोले कुर्सी तान्न सुरु गरिहाल्छ। हाम्रो त संरचना त्यही हो नि त, भोलिपल्ट सुरु गर्छ। अब म बसेपछि मैले त्यो कुर्सीमा आफू टिकिरहनलाई चाहिँ जे जे गर्नुपर्छ त्यो गर्ने भएँ क्या। अब त्यो त्यहाँ त्यो चाहिँ पहिरो जान्छ, त्यहाँ वातावरणसँग भोलि चाहिँ त्यहाँ आपद विपद सुरु हुन्छ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्नेतर्फ हामी नसोचिकन अब म यहाँबाट यो बसिरहेको कुर्सीबाट अलिकति 2 दिन भयो भने किन बढी किन नबस्ने, यसमा चाहिँ जो धकेल्न आउँछन्, खुट्टा तान्न आउँछन् तिनीहरूलाई पन्साउनेतिर लाग्ने भयो कि म त त्यो हिसाब भयो।
मन्त्री कहाँ धाउनु पर्यो, नेता कहाँ धाउनु पर्यो,
पऱ्यो अहिले भागे, अहिलेको परिस्थिति यही हो। अहिले चाहिँ अहिले त्योभन्दा अझै विकराल छ, हाम्रो पालाभन्दा अहिले विकराल देखिन्छ, अझै विकराल देखिन्छ।
अहिले पनि त्यही जारी छैन अझ। त्यही भएर तपाईँ कति 18 कि 19 दिने सचिव पनि हुनुभयो,
हजुर, त्यो हुन्छ परिणाम, हजुर त्यो अवस्था चाहिँ छ।
त्यो त्यसैको परिणाम थियो। यो किन यो सुधारको सुरुवात हाम्रो संयन्त्रमा किन किन हुँदैन? यो कसै न कसैले किन सुरुवात गर्दैन?
यस्तो हो, सुरुवातै नगरेको भन्ने पनि होइन। अब एउटा चाहिँ के भयो भने अहिले विपदकै कुरा गर्नुभयो यहाँले, विपदकै कुरा गर्दाखेरि चाहिँ हाम्रो बर्खामा बाढी आउँछ, सडकहरू बन्द हुन्छन्, अनि त्यसलाई ओपन गर्नुपर्छ, अनि कहीँ पुल पनि बगाउला भनेर वास्तवमा चाहिँ यो करिब करिब 2018तिर नै करिब 30वटा जति बेली ब्रिज किनेर स्टक गरिरहेको थियो। त्यो पनि सबै क्षेत्रमा, यो विशेष गरेर चाहिँ प्रदेश 1मा इटहरीमा राखिएको थियो, प्रदेश 2मा चाहिँ जनकपुरमा, अनि त्यसपछि चाहिँ काठमाडौँ भइहाल्यो, त्यो पोखरामा, अनि त्यसपछि यो दमौलीमा, अनि बुटोलमा, अनि नेपालगञ्जमा, अनि धनगढी भन्दा पनि त्यो गोदावरीमा, यसरी ठाउँ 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 ठाउँमा दुई चारवटा दुई चारवटा दुई चारवटा बेली ब्रिजहरू किनेर राखेको हो। किनकि कहीँ वास आउट भयो भने यातायात तत्काल खोल्नुपर्छ भनेर त्यसरी म्यानेज नगरे होइन, गरेकै हो। तर के भयो भने जो मन्त्रीज्यूहरू, यो फेरि यहाँ मन्त्रीज्यू फलाना फलाना भन्ने छैन, सबै मन्त्रीज्यू एनी पोलिटिकल पार्टीका जो मन्त्रीज्यू आउनुहुन्छ अनि उहाँका चाहिँ आफ्ना कार्यकर्ताहरू आउँछन्, त्यहाँ बेली ब्रिज देख्छन्, त्यहाँ स्टक, ओहो हाम्रो त्यो फलाना गाउँमा लैजान पाए हुन्थ्यो, त्यहाँ लैजानु पऱ्यो भनेर उहाँहरूले माग गर्नुहुन्छ। राजमार्गहरू चाहिँ बन्द भयो, अब चाहिँ के भने करिब करिब त्यो त्यसरी लिएको 30वटा बेली ब्रिज चाहिँ अब सकिने अवस्थामा पुगिसकेको छ। अब कुनै ठाउँमा पुल भत्कियो भने अब 1-2 वर्षपछि, अहिलेसम्म त छ स्टक, अब 1-2 वर्षमा त्यो त्यसरी राखेको स्टक पुनः फेरि चाहिँ नयाँ स्टक मेन्टेन गरिएन भने कहीँ पहिरो गएर बाढी गएर पुल बन्द भयो भने हामीले चाहिँ सडक खोल्न नसक्ने अवस्था सिर्जना हुन्छ। त्यो स्थिति छ। यो के हो भने लङ टर्म भिजन भन्ने चिज चाहिँ हाम्रो पोलिटिकल नेतृत्वमा कहिले पनि भएन। र अहिले चाहिँ भन्नु राइट now अहिलेको यो वर्षको बजेटको कुरा गर्नुपर्दा चाहिँ राजमार्ग, मेजर राजमार्गहरूमा जम्मा जम्मी चाहिँ 5वटा राजमार्ग, मैले हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, मध्य पहाडी राजमार्ग, उत्तर दक्षिण राजमार्ग लगायतका चाहिँ मेजर राजमार्गहरू कुरा गर्नुपर्दा यी राजमार्गहरू 5वटा राजमार्गलाई जुन राष्ट्रिय गौरवको आयोजना पनि पर्छन् तिनीहरूलाई 15 अरब रुपियाँ विनियोजन भएको छ। तर कुनै वडा स्तरीय योजनाहरू छन् त्यस्तालाई 21 अरब रुपियाँ विनियोजन भएको छ। अब सरकारको प्राथमिकता कहाँ?
वडा स्तरीय योजना।
वडा स्तरीय छन् कतिपय वडा स्तरीय जुन चाहिँ संविधानको यो चाहिँ अनुसूची 6, 7, 8 ले चाहिँ त्यो सङ्घीय सरकारको जिम्मेवारी होइन भन्छ, संविधानले दिँदैन। संविधानले चाहिँ त्यो चाहिँ सम्बन्धित पालिकाको सम्बन्धित प्रदेशको आयोजना हो भनेर यी स्पष्ट भन्छ संविधानले। अनि त्यो चाहिँ सम्बन्धित प्रदेशलाई दिनुपर्ने, पालिकालाई दिनुपर्ने योजना केन्द्रले चाहिँ त्यो पनि दुईवटा निकाय राखेको छ, एउटा सडक विभाग राखेको छ, एउटा स्थानीय पूर्वाधार विभाग, दुईवटा विभाग अन्तर्गत त्यहाँ चाहिँ सडक विभाग अन्तर्गत 21 अरब रुपियाँ विनियोजन भएकै छ। अनि स्थानीय पूर्वाधार विभागबाट चाहिँ करिब करिब त्यहाँ पनि 25-30 अरब रुपियाँ यस्ता स्थानीय एकदमै लोकल सडकहरूलाई विनियोजन भएको छ। त्यो जिम्मेवारी सङ्घको हुँदै होइन, संविधानले दिएको छैन। यी कि सङ्घीयता मान्दिनँ भन्नु पऱ्यो, सङ्घीयता मान्दिनँ भन्ने अब त ठिकै छ नि त, सबै केन्द्रले गर्छ भन्ने हुन्थ्यो। अब सङ्घीयता पनि चाहिँ हामी कहाँ छोड्दैनौँ, यो लागू गर्नुपर्छ भनेर एकातिर त्यो सोच पनि सुनिन्छ नि बाहिर बजारमा, अथवा चाहिँ उहाँहरूको चाहिँ कमिटमेन्ट देखिन्छ। अब त्यो कमिटमेन्ट हो भने त्यो ल तिमीहरू प्रदेशको र स्थानीय निकायको तिमीहरू गर भनेर उता छोडिदिनु पर्थ्यो, त्यो चाहिँ आफै समारेर बसेको छ। र जुन चाहिँ जिम्मेवारी हो राजमार्ग चाहिँ मेन्टेन गर्ने संविधानले दिएको अधिकार हो, त्यो चाहिँ जिम्मेवारी पनि हो, अधिकार पनि हो, जिम्मेवारी पनि हो। त्यो जिम्मेवारी पुरा गर्नको लागि यथेष्ट मात्रामा बजेट छैन। र अहिले चाहिँ पोहोर परारदेखिका कमिटेड आयोजनाहरूमा जुनमा दायित्व अलरेडी सिर्जना भइसकेको छ, जस्तै सूर्यविनायक धुलीखेल भन्नुहोस् न, सूर्यविनायक धुलीखेलमा यदि कन्ट्र्याक्टरले काम गर्यो भने पेमेन्ट गर्नलाई पैसा छैन। यही नेक्स्ट आर्थिक वर्षको कुरा गर्दैछु। उसले यो चाहिँ यो त्यहाँ चाहिँ बाँकी काम म फटाफट गर्छु र म यहाँबाट बिदा हुन्छु भन्यो भने त्यो निर्माण व्यवसायीले उसले भुक्तानी पाउने गरी बजेटै विनियोजन भएको छैन।
ए
अनि बजेटै विनियोजन भएको छैन, तर चाहिँ फेरि पैसो कहाँ छ भन्दाखेरि यस्ता टुक्री आयोजनामा पैसो छ। र राष्ट्र हजुर
भनेपछि जुन बाढीले पुल बगायो नि चिनसँगको नाकाको, भनेपछि अब त्यो पुल बनाउन हामीसँग बजेट हुँदैन, हामी त्यो बनाउन सक्दैनौँ।
हजुर हो हो त्यो चाहिँ अब बजेट छैन, त्यसरी बजेट हुन्न, हामी आफै बनाउन सक्दैनौँ, पैसो छैन।
त्यसो भए सायद चिनसँग सहयोग मागिएको छ क्यारे।
चिन त्यो त चिनले नै पहिला पनि अनुदानमै बनाइदिया हो र त्यो 16 किलोमिटर चाहिँ चिनले नै बनाइदिने चाहिँ सम्झौतै छ।
यो त अहिले अब नाकाको विषय भयो, चिनले सहयोग गर्ला अथवा बनाइदेला होइन,
हो होइन, उसको कमिटमेन्टै छ र एग्रिमेन्टै छ।
त्यो बनाउला। तर अब हामी कहाँ त बाढी पहिरो आइरहेको हुन्छ, धेरै पुलहरू बगाइरहेको हुन्छ, धेरै सडकहरू भत्काइरहेका हुन्छन्, त्यसको पनि व्यवस्था त हामी कहाँ हुँदैन नि त।
हजुर
उसो भए तत्काल बनाउन सक्ने कि
त्यो छैन, त्यही भएर राष्ट्रिय योजना आयोग भनेर एउटा बेग्लै चाहिँ योजना मन्त्रालय योजनाको चाहिँ एउटा आयोगै बनाएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू त्यसको अध्यक्ष हुनुहुन्छ, त्यहाँ उपाध्यक्षज्यू अनि सम्बन्धित मन्त्रीज्यूहरू पनि सदस्य हुनुहुन्छ। त्यो राष्ट्रिय योजना आयोग चाहिँ वास्तवमा चाहिँ यो ले त्यो आफ्नो ड्युटी नै नबुझ्या हो कि जस्तो लाग्छ। अहिलेको वर्तमान उपाध्यक्षज्यू चाहिँ अब म यस्ता खुद्रै आयोजना राख्दिनँ एकदम हटाउँछु भन्नुहुन्थ्यो। यो त इतिहासमै नभएका खुद्रे योजना अहिले राखिएको देखियो। उहाँले चाहिँ भन्ने बेलामा अहिले पनि मैले कहाँ खुद्रे राखेको छु र भन्नुहुन्छ। अब त्यो रातो किताब हेर्दाखेरि चाहिँ अहिले त्यति धेरै यो इतिहासमै नभएको चाहिँ परिमाणमा खुद्रे योजनाहरू राखिएको छ र मेजर त्यो जुन सङ्घले हेर्नुपर्ने ठुला आयोजना र ठुला संरचनाहरू निर्माण गर्ने विषयवस्तु चाहिँ ओझेलमा पारिएकै छ।
खुद्रे योजना हट्यो भने त राजनीति सुध्रिएको सङ्केत देखिहाल्ला त, किनभने राजनीतिक दबावबाट आउने न हो खुद्रे योजना।
खै सर, एउटा मैले जानेको कुरो ल एउटा चाहिँ के अरे जुम्लाको काठमाडौँबाट जुम्ला जाने राजमार्ग चाहिँ चुस्त दुरुस्त भयो, थोरै टाइम लाग्ने भयो, राम्रो भयो भने त्यो धेरै जनताले त्यसलाई युज गर्छन् कि त्यो जुम्लाको कुनै गाउँपालिकाको कुनै वडामा एउटा सडक चिल्लो भयो भने चाहिँ बढी जनताले चाहिँ लाभान्वित हुने हो। मैले त्यही बुझिरहेको छैन। यो त काठमाडौँदेखि जुम्लासम्म जाने मेन राजमार्ग चाहिँ चुस्त दुरुस्त एकदमै राम्रो भयो भने त धेरैभन्दा धेरै जनता हिँड्ने बाटो त यो आर्टेरियल रोड हो नि, राजमार्ग हो नि,
होइन, त्यहाँका जनप्रतिनिधिहरूलाई अब त्यो मेन सडक, मूल सडक बनाउँदाखेरि फलानुले गरिदिएको भनेर भोट ब्याङ्क सुरक्षित नहोला, गाउँठाउँमा निर्वाचन क्षेत्रमा लाँदाखेरि भोट ब्याङ्क सुरक्षा हो।
होइन? यो मूल सडक चाहिँ उहाँको होइन र?
हुन त यही भोट ब्याङ्कले मारेको छ नि त त्यहाँ त, त्यही होइन कुरा।
त्यही त यो मेन सोच आउनु, मेन कुरो सोच हुनु पऱ्यो। यो मेन मूल सडक त झन् उहाँकै हो नि। जुम्लासम्म जानलाई अथवा त्यो तराई जोड्नलाई अथवा चाहिँ मेजर चाहिँ जो के बिजनेस सेन्टरहरू जोड्न, इन्डस्ट्रियल सेन्टर र पर्यटकीय सेन्टर जोड्नलाई त मेन सडकै जरुरी हुन्थ्यो होला नि त। मेन सडक त उहाँकै हो नि। अनि मेन सडक दुरुस्त भएपछि अनि त्यसपछि शाखा सडकहरूमा अलिकति कम इम्पोर्टेन्ट सडकहरूमा बिस्तारै गऱ्यो भने त अनि त्यसरी गरियो भने त हाम्रो चाहिँ रिटर्न दिनुपर्ने जुन प्रतिफल लगानीको रिटर्न त चाँडै आउँछ नि, लगानीको रिटर्न चाँडै आउँछ, औद्योगिक अनि आर्थिक वृद्धि पनि अहिले चाँडै होला, पर्यटकीय क्षेत्र विकास होलान्, हाइड्रो पावर चाहिँ सेन्टरहरू चाहिँ बन्लान्। यो त यसरी चाहिँ जानुपर्ने जस्तो लाग्छ कि हाम्रो हाइड्रो पावर कुन कुन एरियामा हाइड्रो पावरलाई फोकस गरेर बनाउनु पर्ने हो, कुन कुन खानी क्षेत्र छन् तिनीहरूलाई फोकस गरेर सडक बनाउनु पर्ने हो। त्यसरी चाहिँ बनाइयो भने, त्यसरी योजना गरियो भने चाहिँ वास्तवमा चाहिँ राज्यले गरेको लगानीको रिटर्न चाँडै पाउने होला। तर यो खुद्रे आयोजना यो चाहिँ त्यो के अरे चकलेट बाँडे जस्तो गरेर योजना बाँडेर त कहिले कहाँ उँभो लागिएला र?
तपाईँले भने जस्तै भइदिएको भए त यति बेला हामी भौतिक विकास तथा निर्माणमा चीनको प्रविधि, जापानको प्रविधि, अन्तर्राष्ट्रिय स्तरका प्रविधि कहाँ पुगे, हामीले के प्रयोग गरिरहेका छौँ र त्यस्तै प्रविधि प्रयोग गर्न के गर्नु पर्ला भनेर कुराकानी गरिरहेका हुन्थ्यौँ होला नि यति बेला।
हजुर हजुर हजुर
तर अघि यहाँले भने जस्तै श्राद्ध गरेको जस्तो एउटा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन पनि त्यो ढङ्गको भनेको यो स्तरमा रहेर अहिले हामीले छलफल गरिरहनु परेको अवस्था छ।
हजुर हजुर हस् हस्
यो कुराकानी फेरि पनि जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव अर्जुन जङ थापा। उहाँसँग विकास पूर्वाधार, विकास निर्माण र यस क्रममा अपनाइने दिगो विकासको रणनीति, हामी कुन अवस्थामा छौँ आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यो क्रम जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आजको यो श्रृङ्खलामा हामी कहाँ प्रायःजसो भइरहने, हरेक वर्ष भइरहने प्राकृतिक विपद र त्यसले पार्ने जनधनको क्षति अनि पूर्वाधार विकासमा दिगो विकासको रणनीति, हामी कुन अवस्थामा छौँ आदि विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव तथा सडक विभागका पूर्व महानिर्देशक अर्जुन जङ थापा। फेरि पनि कुराकानी जोडौँ सर।
हस्, धन्यवाद।
अब यो जस्तो हामीले एकदमै ठुलो प्रविधिको र एकदमै उचित ढङ्गले, एकदमै रणनीतिक ढङ्गले भनेर बनाएको होइन, अझ जापानले सहयोग गरेको, जापानले बनाइदिएको यो धुलीखेल बर्दिवास सडक होइन, एउटा सानो खोलामा आएको एउटा एकछिन आएको चाहिँ बाढीले ध्वस्त बनाइदियो।
हजुर
आज 13-14 किलोमिटर त्यो ध्वस्त छ।
हजुर, दोस्रो छ।
यो भनेपछि के अवस्था हो यो?
यसलाई कसरी हेर्ने?
अब यस्तो छ, हाम्रो भूगोलमा चाहिँ प्रत्येक वर्ष एउटा एरियामा 500 मिलिमिटर प्रत्येक एकै दिनमा 24 घन्टामै 400-500 मिलिलिटरभन्दा बढी बर्सात भएर त्यसले चाहिँ पुरै एरियाका चाहिँ लुज माटो पहिरो ल्याएर अनि त्यसपछि डेब्रिज फ्लो, नदीमा चाहिँ डेब्रिज फ्लो हुने गरेको छ। र डेब्रिज फ्लो जुन गेग्रान सहितको चाहिँ बहाव जुन हुन्छ त्यसले चाहिँ त्यसको चाहिँ ड्यामेजिङ इफेक्ट चाहिँ सामान्य बाढीको कैयौँ गुणा हुँदो रहेछ। यो चिज चाहिँ यो उसले देखिएको, यो अलिकति चाहिँ यो मेलम्चीले पनि देखाएको थियो, मेलम्चीको चाहिँ माथि सिरानबाट देखाएको थियो। अहिले यो के भन्छ यो धुलीखेल सडकमा पनि त्यो देखियो। अब यो चाहिँ अनुमान चाहिँ गर्न अलिकति नसकिँदो रहेछ। यो जहिले पनि 2050 सालमा यहाँलाई कतिको याद छ, यो विशेष गरेर यो दामन पालुङ त्यो एरियामा बढी पानी परेर हाम्रो पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ चाहिँ करिब 3 महिना बन्द भएको थियो। 50 सालको असार साउनबाट 3 महिना बन्द भएर अनि बल्ल नेपालमा पहिलोपटक बेली ब्रिजको कन्सेप्ट त्यहाँ ल्याइया हो। त्यो पनि ब्रिटिसहरूले सहयोग गरेर 3 महिना यातायात कम्प्लिटली बन्द भएर भएको हो। र यो चाहिँ कहीँ न कहीँ यो प्रत्येक वर्ष कहिले चाहिँ यो के अरे पूर्वतिर हान्छ, यो के अरे इलामतिर चाहिँ यो पाँचथर एरियामा परार मात्रै पाँचथर एरियामा ड्यामेज गर्यो। त्यस्तै गरी त्योभन्दा अगाडि चाहिँ यो के अरे मनाङ एरियामा ड्यामेज गर्यो, त्योभन्दा अगाडि उता बझाङ एरियामा ड्यामेज गर्यो। त्यो एउटा एरिया, एउटा चाहिँ सानो पकेट एरियामा चाहिँ यो 25-30 स्क्वायर किलोमिटर एरियामा चाहिँ यो कुनै पनि वर्ष एभ्री इयर चाहिँ कहीँ न कहीँ कहिले पूर्व हान्छ कहिले पश्चिम हान्छ, त्यो प्रेडिक्ट गर्न नसक्ने गरी आउँदो रहेछ। र अहिले हेर्नुहोस् न, यो परार पनि चाहिँ हाम्रो यो सिक्किम एरियामा पनि विभत्स आयो। टिस्टा नदीको एरियामा रोड किलोमिटरका किलोमिटर रोड वासआउट भएको थियो। त्यस्तै उत्तराखण्डमा पनि यो विशेष गरेर जोशी मठ त्यो एरियामा पनि ठुलो डिभास्टेसन अहिले पनि गरिरहेछ, हिजो आज पनि गरिरहेको छ। भनेपछि यो हाम्रो भूगोलै कमजोर भूभाग छ। अनि त्यसपछि हाम्रो चाहिँ यो रेनफल प्याटर्न पनि बिस्तारै चेन्ज भइरहेको जस्तो देखिन्छ। थोरै समयमा ठुलो पानी आउने यो कारणले पनि भयो। त यो जुन जापानिजको जुन जहाँसम्म कुरा गर्नुभयो, जापानिजले यो सिन्धुली रोडमा, ब्रिटिसहरूले धनकुटा रोडमा, यी दुईटा रोड चाहिँ एकदमै वातावरण मैत्री सडक बनाउने, इभन चाहिँ सडक निर्माण गर्दा एउटा सानो डल्लो पनि तल्लो भिर मुनि चाहिँ नफाल्ने र एकदमै यो ब्यालेन्स र ब्यालेन्स सेक्सन चाहिँ उपयोग गरेर त्यो टेक्नोलोजी गरेकै हो, नगरेको होइन। निर्माण गर्ने बेलामा त्यति सावधानी अप्नाएको, त्यति गर्दाखेरि पनि चाहिँ यो अवस्था आउँदो रहेछ भने एउटा हामीलाई यो लेसन हो जस्तो लाग्छ। एउटा हामी शिक्षा नै ल्याउँ, शिक्षा लिनुपर्छ। अब यस्तोमा चाहिँ हाम्रो चाहिँ सामान्य किसिमको नदी नियन्त्रणले हुँदो रहेनछ। अलिकति योजनाबद्ध तरिकाले नै यो के भन्छ यो हामीले चाहिँ नदी नियन्त्रणका कामहरू पनि साथसाथै लानुपर्छ भन्ने कुरो यसले देखायो। अब एउटा अवसर पनि भयो, एउटा यो क्षति भयो। अब चाहिँ बिपी राजमार्गलाई चाहिँ हामीले अब त्यो एकदमै न सिङ्गल लेन थियो न डबल लेनको थियो, एकदमै दुईवटा गाडी हिँड्न पनि मुस्किल मुस्किल पर्ने थियो। अब चाहिँ पुनर्निर्माण गर्दा सडक विभागले यसलाई दुई लेनको रूपमा पुनर्निर्माण गर्ने भनेको छ, यसलाई अवसरको रूपमा पनि ल्याएको छ। र अब चाहिँ यो जुन अहिले जुन विभत्स अवस्था सिर्जना भयो यसमा
अब फेरि वारपारै दुई लेनको गर्ने?
वारपारै गर्दैन, जे होस् दुई लेनको चाहिँ कम्तीमा बनाउँछ। अब बनाउने सडक चाहिँ दुई लेनको बनाउँदैछ सडक विभागले, यसलाई अवसरको रूपमा दिएर अब बिपी राजमार्गलाई बाँकी खण्ड पनि दुई लेनको रूपमा विकास गरेर के हुन्छ भने यसले चाहिँ यो धुलीखेलदेखि खुर्कोटसम्मको चाहिँ जुन 80 किलोमिटर छ, यो 80 किलोमिटरलाई चाहिँ दुई लेनमा विकास गर्ने, त्यहाँ खुर्कोटबाट एउटा टनेल हालिदिएर सिन्धुली गढी मुनिबाट चाहिँ 6 किलोमिटरको टनेल हुन्छ, त्यो भएपछि सोझै उता सिन्धुली निक्लिन्छ मुनिबाटै टनेल हालिदिएर।
ए
अब त्यो यसरी प्लानिङ गऱ्यो भने चाहिँ अब हाम्रो त्यो कोरिडोर चाहिँ पूर्व जानलाई र अनि त्यसपछि तराई झर्नुलाई पनि अर्को विकल्पको रूपमा पनि विकास हुन्छ।
होइन, यो पहिला सुरुको अवधारणा त दुई लेन नै थियो, पछि त्यसलाई खुम्चाइयो भनेर भनिन्छ नि है,
होइन, अब यसमा चाहिँ यस्तो छ, यो जियो पोलिटिकल इस्युहरू पनि छ यसमा चाहिँ, यसमा जियो पोलिटिकल जोडिएको छ।
यसमा जोडिन्छ होइन?
यसमा चाहिँ दुई लेनको बनाउनु दिन, दुई लेनको नबनाउने तिमीहरूलाई अहिले किन चाहियो भन्ने किसिमको चाहिँ छिमेकीहरूबाट पनि अलिकति अब्जेक्सन पक्कै आएकै हो। र यो अहिले ठुला सडकहरू बनाउने मामलामा त्यो पनि चाहिँ उत्तर दक्षिण सडकहरू बनाउने मामलामा अलिकति चाहिँ
यो बाटो साँघुरो भएको कारण जापानले चाहिँ 16-17 हजार गाडी चाहिँ हाइएस्ट चाहिँ बेचिसक्यो नेपाललाई भनेर पनि भनिन्छ।
होइन त्यो यसो ए होइन, त्यो होइन, यो जियो पोलिटिकल इस्यु हो। अब मैले यहाँभन्दा बढी मैले बोलिनँ, यो जियो पोलिटिकल इस्यु पनि हो यो, किनकि हामीलाई चाहिँ यो गोर्खा नारायणघाट, मुगली नारायणघाट बन्दाखेरि पनि त्यो किसिमको इस्यु आएको थियो। त्यो चाहिँ गोर्खासित जोडेको कारण त्यो हो, जियो पोलिटिकल कारणले गोर्खा मुगली नारायणघाट भनेर राजमार्गको नाम चाहिँ त्यसरी दिया हो। यो त्यसले चाहिँ यो त्यो त काठमाडौँको लागि बाइपास हुने हुन्थ्यो नि त, भयो पनि पछि हो।
हो,
त्यो चाहिँ जियो पोलिटिकल इस्यु, यसो छिमेकीहरूलाई को आशंका रह्यो, आफ्नो सुरक्षाको अवधारणामा केही चाहिँ त्यसले असर पर्छ कि भन्ने किसिमको चाहिँ उहाँहरूको आशंकाको कारणले गर्दाखेरि उहाँहरूले त्यसमा अब्जेक्सन गरेकै हो।
छिमेकीहरूले त आशंका गर्लान् उनीहरूको रणनीति या उनीहरूको स्वार्थको कुरा भयो होला, तर त्यसमा हाम्रो स्वार्थ चाहिँ के?
हो, अब त्यो ठेक्न सक्नु पऱ्यो नि त सरकारले, कन्भिन्स गर्नु पऱ्यो नि,
त्यो छिमेकीलाई मनाएर होइन यो हाम्रो विकास निर्माण हो, हामी यसरी गर्छौँ भन्ने चाहिँ हामी कहाँ त्यो तागत चाहिँ रहन्छ है।
कन्भिन्स त गर्नु पऱ्यो, त्यो कन्भिन्स त चाहिँ गर्नु पऱ्यो नि त उहाँहरूलाई, उहाँहरूको चाहिँ आशंकालाई चाहिँ यो कारणले यो हुन्न, तिमी ढुक्क हौ भनेर आशंका चाहिँ निवारण चाहिँ हाम्राले गरिदिन नसकेकै हो।
हाम्रा छिमेकीहरूले बोर्डरसँग समानान्तर हुने गरी बनाएका सडकहरूमा पनि त हामी कहाँ त यहाँ विवाद आपत्ति त जनाइएकै छ नि, तर उसले त नसुनिकन आफ्नो त काम गरिरहेछ, हामीसँग तागत चाहिँ रहन्छ क्या अरे।
हजुर, छ एकदम गरिरहेछ, त्यो त क्षमता हुनु पऱ्यो नि। हामी चाहिँ यसो हामी गरिब भयौँ, हामी चाहिँ यस्तै यो नचाहिने कुरामा हामीले एकअर्कामा लडिरह्यौँ, खुट्टा तानिरह्यौँ भने हामी उँभो लाग्दैन, उँभो नलागेपछि अनि छिमेकीहरू हाबी भइरहन्छन् भएको त्यही हो।
अब एउटा विपद आउँछ, त्यसले वितण्डा मचाउँछ। कतिपय प्राकृतिक विपत्तिहरू मानिसको अथवा हाम्रो हातमा हुँदा पनि हुँदैन, नियन्त्रणमा हुँदा पनि हुँदैन।
हजुर
तर अब त्यो भइसकेपछि विकास निर्माणका ती काम भौतिक संरचनाहरूमा जुन क्षति भएको हुन्छ, जस्तो बीपी राजमार्गकै कुरा गरौँ, गत बर्खामा भत्किएको सडक अब अस्ति भर्खरै चाहिँ प्रक्रिया अगाडि बढेर अब बनाउने भनेर सुरु गरियो, अहिले अस्थायी चाहिँ ट्र्याक खोलेर अगाडि बढाइएको छ क्यारे होइन।
हजुर।
यो के यो एक वर्षको अवधिमा सरकारले चाहेको भए, सडक विभागले चाहेको भए यो एक वर्षको अवधिमा त्यो सुधार हुन सक्दैन थियो अथवा त्यहाँ सडक बन्न सक्दैन थियो?
यसमा एउटा अहिले मैले यहाँ भन्नै पर्ने विषयवस्तु के छ भने कुनै कन्ट्र्याक्ट जस्तै यो के भन्छ यो बालाजु त्रिशुली सडक चाहिँ ठेक्का लागेको थियो, त्यहाँ भारतीय निर्माण व्यवसायी थिए, त्यसको लागि चाहिँ भारतीय एक्जिम ब्याङ्क अफ इन्डियाबाट चाहिँ लोन पनि लिएको थियो। ठेकदारले काम गरेन अथवा निर्माण व्यवसायले काम गरेन, व्यवसायले काम नगरेपछि त्यो ठेक्का तोडियो, तोडेपछि इमिडिएटली चाहिँ बाँकी कामको लागि ठेक्का गर्नको लागि अर्थ मन्त्रालयको पर्मिसन लिनुपर्छ। त्यस्तै गरी यो धुलीखेलदेखि अर्नीको राजमार्गको धुलीखेलदेखि खावासम्म 4 किलोमिटर सडकमा निर्माण व्यवसायले काम गरेनन्। काम नगरेपछि उनलाई ठेक्का तोडेर कालो सूचीको प्रक्रिया चाहिँ थाल्ने गर्यो सडक विभागले। अब त्यो काम चाहिँ नयाँ ठेक्का लगाएर काम गरौँ भनेर पर्मिसन लिनलाई अर्थ मन्त्रालयको अनुमति चाहिन्छ र त्यो अनुमति चाहिँ टाइमली दिँदैन। बीपी हाइवेमा पनि त्यही भयो। यसरी खुद्रा खुद्रा आयोजनामा चाहिँ पैसा छर्नु पऱ्यो भने दिया छ, करिब करिब 8-9 अरब रुपियाँ खुद्रा आयोजनामा बहुवर्षीय ठेक्का र स्रोत सहमति भनेर खुद्रै खुद्रै आयोजनामा त्यो चाहिँ व्यक्ति व्यक्तिका आयोजनामा चाहिँ दिएको छ अर्थ मन्त्रालयले। तर त्यो राजमार्ग पुनर्निर्माण गर्नको लागि लो तिमी गो अहेड भनेर भन्नको लागि उसले लगायो, 5-6 महिना लगायो। अनि अर्थ के अरे
ए भनेपछि यो अर्थ मन्त्रालयकै कमजोरी हो 100%।
एकदमै एकदमै अर्थ मन्त्रालयको कमजोरी 100% हो। मैले यत्रो के अरे जनताको सामान्य भनेको छु, उहाँहरूले कुनै निर्माण अगाडि बढिरहेको कुनै ठेक्का तोडेर त्यो ठेक्कालाई कारबाही गरेर अथवा व्यवसायलाई कारबाही गरेर नयाँ ठेक्का लगाउँछु भन्नुपर्दा अर्थ मन्त्रालयको पूर्व स्वीकृति नभइकन दिँदैन। त्यो अहिले विधि आज पहिला थिएन, यो चाहिँ भएको 1-1.5 वर्ष मात्रै भयो। नयाँ नयाँ ऊ ल्याएको, यो नयाँ चाहिँ फन्डा ल्याएको, यो न पुरानो फन्डा होइन, यो भर्खरै आएको फन्डा, अर्थ मन्त्रालयको फन्डा। अनि त्यो भएको हुनाले अनि फाइल चाहिँ राष्ट्रिय योजना आयोग हुँदै अर्थ मन्त्रालय चाहिँ बाट फेरि सम्बन्धित मन्त्रालयमा हुँदै गर्दा गर्दै यो चाहिँ 2-4 महिना त्यसै जान्छ। अनि त्यहाँ चाहिँ त्यति हुँदा हुँदै यो बीपी राजमार्गमा बर्खा आयो।
बर्खा आयो, अब बर्खामा त केही गर्न सक्ने कुरो होइन, त्यति मात्रै हो। र यो त यो राजमार्गका अरू पुलहरू भत्के भने पनि चाहिँ अहिले त यो यही हिसाबले पैसो नै पुग्दैन, पैसो नै जम्मै खुद्रै आयोजनामा पैसा राखेको छ, राजमार्ग मर्मत गर्नलाई राम्रो पैसै हुँदैन। यी जुन दात्री निकायबाट भएका आयोजनामा चाहिँ पैसाको अभाव छैन, जस्तै बुटोल नारायणघाट, मुगलिन पोखरा, मुगलिन काठमाडौँ यस्ता ठुला आयोजनामा चाहिँ सम्बन्धित दात्री निकायको पैसो छ। त्यसमा चाहिँ काउन्टर पार्ट भनेर 15-20% मात्रै नेपाल सरकारले हाल्नुपर्छ, 80% त उनीहरूकै दात्री निकायको ऋणबाटै चल्ने हो, त्यस्तोमा प्रब्लम छैन। तर ती बाहेकका अरू राजमार्गहरू र अरू आयोजनाहरूमा पैसाको जहिले अभाव हुने गरेको छ।
त्यो टुक्रे आयोजनाहरूलाई
हजुर
त्यसलाई चाहिँ क्यान्सल गरेर यस्तो विशेष परिस्थितिमा बजेट यता ल्याएर काम गर्न सक्दैन सरकारले?
हजुर, कहाँ क्यान्सलको कुरा गर्नुहुन्छ भने त्यो त्यस्तो आयोजनामा त पोहोर त्यसको 4 टाइम्सको चाहिँ केही खुद्रा आयोजना राखियो पोहोरको आर्थिक वर्षमा, अहिले चालु आर्थिक वर्षमा भनौँ न, अब 4-5 दिनसम्म त यही आर्थिक वर्ष छ, 80 के अरे 81 82 81-82 आर्थिक वर्षमा राखिएका खुद्री आयोजनाको 4 गुणा 5 गुणासम्म ठेक्का गर्नलाई स्रोत सहमति दिएको छ के त्यो अर्थ मन्त्रालयले।
82-83मा झन् बढ्यो।
82-83मा त्यो त्यसरी अरू थपेको छ। अब 82-83 कार्यान्वयन हुने बेलामा फेरि त्यही भएको बजेट विनियोजनमा म यसको यति गुणा चाहिँ बहुवर्षीय ठेक्का गर्न पाऊँ भनेर जस्तै 3 करोड रुपियाँ राख्यो भने 3 चौको 12 करोड रुपियाँ सम्म चाहिँ ठेक्का गर्ने स्रोत सहमति दिन्छ कि त्यो पनि व्यक्ति छानेर, त्यो चाहिँ कुनै त्यसको कुनै उनै हुँदैन।
ए
त्यहाँ चाहिँ अलिकति अर्थ मन्त्रालयमा पनि प्रभाव पार्न सक्ने र पोलिटिकली इन्फ्लुएन्स गर्न सक्ने त्यस्तो चाहिँ नेताज्यूहरू जो जो हुनुहुन्छ उहाँका आयोजनाहरूमा चाहिँ अर्थ मन्त्रालयले स्रोत सहमति दिइदिन्छ कि त्यही नै गलत भयो भन्ने हो हाम्रो भने।
अहिले त अब ती टुक्रे आयोजनाहरूमा धमाधम काम भइरहेका होला, किनभने खर्च गर्ने बेला यही यति बेलै हो नि त।
त्यहाँ चाहिँ काम भएको छ हो, त्यहाँ चाहिँ काम भइरहेको होला र बाढी पहिरो निम्तिने त त्यस्तोले पनि हो।
एकातिर ती टुक्रे आयोजनाहरूमा बजेट गएका कारण ठुला आयोजनाहरू कहिलेकाहीँ जहाँ प्राकृतिक विपत्तिका कारण क्षति गरेर त्यसलाई तुरुन्त पुनर्निर्माण गर्नुपर्ने हुन्छ या निर्माण गर्नुपर्ने हुन्छ, त्यहाँ बजेट भएन।
हजुर हजुर, भएन, हजुर,
अर्को कुरा फेरि त्यस्तै टुक्रे आयोजनाहरूले चाहिँ विपत्ति बढाउने काम पनि गरिरहेछ प्राकृतिक रूपमा,
हो हो हो, एकदम सही सही कुरो यही हो, यही हो एकदम।
यही होइन कुरो। तर त्यो अर्थ मन्त्रालयमा भनौँ या सम्बन्धित निकायमा यो विषयको न चर्चा हुन्छ न छलफल हुन्छ, भइहाल्यो भने पनि यो त शून्य उडाइदिने हो, आफ्नो काम गरिरहने हो।
यसो भयो हाम्रो चाहिँ हाम्रो जनप्रतिनिधिज्यूहरूमा के भयो भने यो राजमार्ग भने त सरकारले जसरी पनि गरिहाल्छ नि, जसरी पनि गरिहाल्छ, यो हाम्रो आफ्नो एरियामै मेरो निर्वाचन क्षेत्रमा पुग्नु पर्यो बस त्यही हो अहिलेको सोच, त्यही हिसाब बन्नु पर्यो र राजमार्ग बनेर मेरो भोट बैङ्क बन्दैन भन्ने उहाँहरूमा मिसकन्सेप्सन छ।
मेरो क्षेत्रमा जानु पर्यो, मेरो क्षेत्रको पालिकामा जानु पर्यो, वडामा जानु पर्यो र आउने चुनावमा भोट ब्याङ्क सुरक्षित हुनु पर्यो।
वास्तवमा चाहिँ यो राजमार्ग राम्रो चुस्त दुरुस्त भयो भने त बढीभन्दा बढी जनताले लाभान्वित हुन पाउँछन् र राजमार्गमा जनताको चाहिँ जुन एक्सिडेन्ट लगायत कारणले हुने चाहिँ मृत्यु पनि घट्छ। त्यसबाट चाहिँ उहाँहरू वास्तवमा चाहिँ उहाँका चाहिँ जुन भोटर्सहरू हो उहाँहरू लाभान्वित हुन्छ कि यो भन्ने सोचै आएन।
यदि सरकार चुस्त दुरुस्त थियो र सबै सरकारी निकायहरू चुस्त दुरुस्त थिए र तिनले समयमा सही काम ठ्याकठ्याक गरिदिएको भए यो एक वर्षमा बीपी राजमार्गको पुनर्निर्माण हुन सक्थ्यो होइन?
एकै वर्षमा त सम्भव नहुन सक्छ, एकै वर्षमा, तर धेरै धेरै अहिले धेरै कुरा देखिन्थ्यो, एकदम देखिन्थ्यो।
तर पनि त एउटा प्रगति त देखिन्थ्यो नि त।
किनभने त्यसमा चाहिँ सार्वजनिक खरिद ऐनले पनि कुनै बाधा व्यवधान गर्दैन। त्यहाँ चाहिँ ती इमर्जेन्सी गर्नको लागि दफा 66 छ र नियमावलीको नियम 145 स्पष्ट छ। तिनीहरूले यस्ता दैवी प्रकोप, प्राकृतिक प्रकोप र अन्य कुनै किसिमको महामारी समेत सिर्जना हुने र एकदम त्यस्तो अवस्था सिर्जना भएमा छिटो विधिद्वारा खरिद गरी काम गराउन सकिनेछ भनेर बोकेर साथ हाम्रो चाहिँ सार्वजनिक खरिद ऐन र नियमावलीमा व्यवस्थै छ। त्यसले ऐनले रोक्दैन।
हामी कहाँ जुनसुकै क्षेत्रको विषयमा कुरा गर्यो, निराशा, विकृति, विसङ्गति, ढिलासुस्ती र कामचोर प्रवृत्ति केही सन्दर्भमा त्यही आधारमा रहेर कुराकानी गर्नुपर्ने अवस्था छ।
हजुर, हो।
यो कहिले सुध्रिन्छ सर? यो को आएर सुधार्छ, के हुन्छ, यो किन यस्तो भएको?
अब यो यस्तो छ, अब यस्तो छ, अब यस्तो छ, यो चाहिँ भन्ने चाहिँ के हो भने अहिले यो चाहिँ पोलिटिकल सिस्टम सुध्रियो भन्ने चाहिँ यो सबै सुध्रिन्छ।
हामी
पोलिटिकल सिस्टम नसुध्रेसम्म केही पनि मैले तत्कालै सुधारको सम्भावना देख्दिनँ। यदि पोलिटिकल सिस्टममा र चाहिँ जुन नेतृत्व गर्ने उहाँ नेतृत्व के अरे जो नेताज्यूहरू हुनुहुन्छ उहाँहरूमा वास्तवमा यो यसरी हुन्न भन्ने सोच आयो भने चाहिँ यो सुध्रिनलाई धेरै महिना लाग्दैन, 3 महिनाबाट एउटा केही लक्षण देखिन थालिहाल्छ।
कहाँ त कर्मचारी प्रशासन पनि कम छैन भनिन्छ है फेरि।
अब कर्मचारी प्रशासन पनि कम त नहोला, त्यो पनि चाहिँ त्यो पनि कर्मचारी प्रशासनको पनि छ। अब के हुन्छ भने अब एउटा कुनै मन्त्रालयको इक्जाम्पल दिन्छु। त्यहाँ सचिवज्यू हुनुहुन्छ अनि मन्त्रीज्यूले चाहिँ आफ्नो सचिवालयमा त्यही मन्त्रालयको एकजना चाहिँ शाखा अधिकृत तहको मान्छेलाई ल म भनेको उही हो भनेर भनिदिनु भएको छ। अब म चाहिँ मन्त्रालयको नाम लिन्न, त्यही मन्त्रालयको सचिवज्यू अन्तर्गत चाहिँ सहसचिव छन्, त्योभन्दा मुनि चाहिँ उपसचिव छन्, त्योभन्दा मुनि शाखा अधिकृत छन्। त्यो मन्त्रालयको शाखा अधिकृत बराबरको मान्छेलाई मन्त्रीज्यूले म भनेकै उही हो, अब उसले भनेको गर्नु भनेपछि अब त्यो शाखा अधिकृतले सचिवलाई थर्काउने पोजिसन भयो कि भएन? अब सचिवज्यूले उसलाई त्यो चाहिँ उसले यो सचिवज्यूले यो गर्नु पर्यो भनिदिएपछि उसले सचिवले चाहिँ नाकाको चालले गर्नु पर्यो कि परेन? त्यो अवस्था छ।
तर होइन, सचिवले चाहने हो भने त मन्त्रीलाई फनी घुमाउन सक्छन् ऐन कानुनको परिधिभित्र राखेर भनिन्छ नि।
अब त्यो यस्तो छ। अब यहाँ के भने त्यो चाहिँ गर्न सबै सचिवले चाह्यो भने त सम्भव छ नि। सबै सचिवले हामीले नियम र कानुनको पालना गर्ने, योभन्दा हामी चाहिँ एक सुता पनि एक इन्च पनि दायाँबायाँ गर्दैनौँ भनेर सबै सचिवले मलाई फाले सचिवबाट घटाउ गर्न मिल्दैन, मलाई गरे पनि एउटाबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ, जहाँ मेची पुर्यायो भने जाउँला, महाकाली पुर्यायो भने जाउँला भनेर चाहिँ डटेर लाग्यो भने त पोलिटिसियनको केही चल्दैन।
तर एउटा सचिवले मात्रै गरेर भएन होला, सबैले गर्नु पर्यो नि।
होइन, त्यो सचिवले होइन सबैले गर्नु पर्यो। तर के भने त्यो सचिवलाई त्यहाँबाट पन्छाउनु पाएर म त्यो कुर्सीमा गएर बस्छु भनेर अर्को सचिव लागिसकेपछि त कुरो अवस्थै बेग्लै हुन्छ नि। भएको कुरो त त्यही हो नि,
त्यही त, खुट्टा तान्ने सचिवहरूको लर्को चाहिँ हुनु भएन, अनि मात्रै त्यो सचिवले लड्न सक्यो होइन।
हुनु भएन अनि मात्रै हुन्छ। यदि सबै सचिवजीले यो हामी जहाँ जो हामी यतिजना छौँ, 65-66 जना छौँ, हामी 65-66 जना जहाँ राजनीतिक नेतृत्वले जहाँ पठाए पनि त्यहाँ गएर काम गर्न हामी तयार छौँ भनेर डट्ने हो भने त पोलिटिसियनहरूको त ओठमुख सुक्छ।
भनेपछि मुख्य सचिवले चाह्यो भने हुँदो रहेछ होइन।
मुख्य सचिव चाह्यो भने मुख्य सचिवलाई नै फाल्नलाई अर्को लागिरहेको हुन्छ, होइन, मुख्य सचिवलाई नै फाल्न अर्को तयार भएर बसिरहेको हुन्छ।
यो गोलबद्ध नेतृत्व लिन सक्ने भयो नि त।
त्यो हुन्छ छैन।
अर्कोको पालो यति अवधिमा म भइन भने मेरो पालो आउँदैन भन्ने मनोविज्ञानले त्यो काम हुन्छ।
हो, त्यो चाहिँ हो हाम्रो चाहिँ सचिवज्यूहरूकै कमजोरी हो। त्यो चाहिँ हामी आफैले एकअर्काको खुट्टा तानेर हामी चाहिँ यति कमजोर भए हो।
तर होइन, अहिले हामी कहाँ फेरि अब कर्मचारी प्रशासनले सरकारलाई सहयोग गरेन भनिन्छ, फेरि कर्मचारीहरूको कुरा सुन्दाखेरि राजनीतिले नै यहाँ बिगारिरहेछ भन्ने कुरा हुन्छ। यो चुरो कुरो चाहिँ कहाँ हो, त्यो पत्ता लगाउन चाहिँ साह्रै गाह्रो पऱ्यो कि
अब यो यसो भने अब ललिता निवासमा सहयोग नगरे रहेछ त, त्यो त बदमासी गर्नलाई पनि सहयोग गरे रहेछ त।
होइन। बदमासीमा त सहयोग हुन्छ, फेरि बदमासीमा त भाग आउँछ नि त।
अनि त्यो पतञ्जलीमा पनि सहयोग भएको रहेछ त, गरे रहेछ नि। त्यसरी त्यस्तो सहयोगी छ यो ललिता निवासमा पनि एकदम सहयोग गर्ने किसिमको चाहिँ संरचना रहेछ। अब चाहिँ यो पतञ्जलीमा पनि सहयोग गर्ने किसिमको संरचना रहेछ त। त्यस्तो सहयोग गर्नेले राम्रो कुरामा सहयोग नगर्ला र भने, त्यस्तो बदमासीमा त सहयोग गर्नेले अरू कुरामा पनि त सहयोग गर्ला नि त, गरेको नगर्ने भन्ने त होइन।
होइन, बदमासीमा सहयोग गर्न पल्केकोले त राम्रो काममा त सहयोग नगर्ला, किनभने भागै आउँदैन त्यसमा त फेरि।
खै अब त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ थाहा भएन। तर चाहिँ जे होस् भन्ने मतलब चाहिँ गलत हो भन्ने जान्दा जान्दै यो उसमा त देखियो नि, सम्माननीय प्रधानमन्त्रीज्यूको आदेशअनुसार यो काम गर्नको लागि फाइल पेस गरेको छु भनेर त पेस गरेका छ नि त हाम्रो सचिवज्यूहरूले। भन्नुको मतलब आफू चाहिँ यहाँ आदेशअनुसारै पालना गर्नलाई तयार रहेछ नि त। उहाँहरूले चाहिँ आफ्नो स्वतन्त्र मनले, आफ्नो स्वेच्छ तरिकाले र स्वायत्त तरिकाले फाइल पेस नगरिकन सम्माननीय प्रधानमन्त्रीज्यूको आदेशअनुसार फाइल पेस गरेको छु भनेर त लेखेको रहेछ नि त त्यो फाइलमा।
तर जे होस्, मूल नीति मियो नीति माउ नीति भएको हुनाले राजनीति सुध्रियादिन चाहिँ अरू बिग्रिरहन चाहिँ सक्दैन अरू क्षेत्र होइन।
सक्दैन। राजनीति सुध्रेको भोलिपल्ट नाकाको चालले सबै चिज सुध्रिन्छ।
भोलिपल्टबाट चाहिँ सुध्रिन थाल्छ, 3 महिनामा एउटा चाहिँ लक्षणै देखिन्छ मलाई जस्तो लाग्छ मलाई चाहिँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव, सडक विभागका पूर्व महानिर्देशक अर्जुनजङ थापा। उहाँसँग विकास निर्माणका काम र वातावरण संरक्षण अनि दिगो विकास र त्यसको रणनीति हामी कहाँ छौँ आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।